हेलो गाइज, नमस्ते। अनि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्नु मिलेन है, बिसन्चो भइरहेछ। खासमा चाहिँ आज मेरो उता के अरे चाइनाको फ्लाइट छ होइन। म चाहिँ अब यो लुगासुगा लगाएर रेडी पनि भइसकेँ। अनि आज खासमा चाइनाको फ्लाइट थियो। अनि हिजोदेखि हल्का हल्का टाउको दुखिरहेको थियो क्या, टाउको दुखेर घाँटी क्याप्प समाइरहेको थियो, केही पनि होइन होला भनेर बसिरहेको थिएँ। अनि बिहान त एकदमै सिकिस्त बनायो क्या, सुत्नै पर्ने बनायो। अनि त्यसपछि हस्पिटल गएको, इन्फ्लुएन्जा ए पोजिटिभ देखायो, औषधि सौषधि लिएर आएको छु। अब के गर्छ, बोर्डिङ पास दिन्छ दिँदैन थाहा छैन, भन्यो भने त दिँदैन होला, तर नभनिकन यत्तिकै जान्छु होला मेबी म होइन। के अरे अहिले भर्खरै औषधि खाइसकेँ। अनि त्यही हो, झोलाहरू प्याकिङ गरिसकेको छु। सामानहरू धेरै लान पनि मन लागेन। मेरो झोलाहरू चाहिँ यता छ। यो चाहिँ अघि मैले लिएर आएको, यो चाहिँ पछाडि बोक्छु। यसमा चाहिँ मेरो डकुमेन्टहरू छ। यो एउटा ह्यान्ड क्यारी। अनि यो चाहिँ मेरो झोला प्याकिङ गरेर पनि रेडी भइसक्यो। अनि त्यसपछि चाहिँ त्यही हो, अब म निस्किन्छु होला एकछिनमा। खासमा बिचबाट के अरे गाडी, एयरपोर्टको गाडी समातेर जान्छु भन्ने सोचिरहेको थिएँ होइन। यहाँबाट चाहिँ बिचसम्म चाहिँ ट्याक्सीमा जान्छु, अनि ट्याक्सीबाट चाहिँ त्यहाँबाट उइजङ्बु झरेर अनि एयरपोर्टको गाडी समात्छु भन्ने सोचिरहेको थिएँ। तर अब डाइरेक्ट एयरपोर्ट जानुपर्छ जस्तो लाग्यो। ज्वरो पनि खत्रै आयो होइन। अहिले चाहिँ जे होस् कम भएको छ, त्यो औषधिले हो कि अब एकछिन यसो यताउति फ्रेस भएर हिँडेको भएर हो थाहा भएन। अनि त्यही हो, आज चाइना गएर अनि त्यसपछि भोलि चाहिँ चाइनाबाट नेपाल जान्छु होला। म अब तपाईँहरूलाई फेरि एकछिनमा बाटोमा पनि देखाइहाल्छु होइन। म यहाँबाट चाहिँ उता कम्पनीसम्म चाहिँ गाडी लिएर जान्छु। मेरो गाडी बाहिर छ। अनि कम्पनीमा चाहिँ ट्याक्सी बोलाएर त्यहाँबाट चाहिँ ट्याक्सीमा सिधै एयरपोर्ट जान्छु। यताको सिम चाहिँ त्यहीँ काम गर्नेहरूलाई छोडिदिनु पर्ला, चलाऊ भनेर, जसको छैन उसलाई। त्यही हो, अब म एकछिनमा गाडीमा बसेँ भने अनि त्यसपछि तपाईँहरूलाई त्यता फोकस गर्छु है त। म चाहिँ अहिले ट्याक्सी चढेर उता उइजङ्बु जान लागिरहेको, अनि उइजङ्बुबाट चाहिँ उता एयरपोर्टको बस चढेर जान्छु होला। फोटो खिच्नु मन पनि चलेन हौ, घाँटी दुखेर, अनि त्यही भएर। कोरिया छोड्दैछु भर्खरै। यो चाहिँ मैले चिनेको ड्राइभर हो। अघि चाहिँ अगाडि अर्को मान्छे रहेछ, अनि त्यही भएर मैले चाहिँ अहिले यसैलाई बोलाउँछु क्या। म चाहिँ अहिले इन्चन इन्टरनेसनल एयरपोर्टमा आइपुगेको छु अहिले। मान्छेको भिड देख्नुहुन्छ टन्नै।
चाहिँ इन्चनको टर्मिनल 1 हो, इन्चन एयरपोर्टको। ब्याग चाहिँ यहाँ ट्रलीमा राखेर यतै कुनातिर साइडतिर छोडेर अनि त्यसपछि एकछिन फ्रेस भएर घुम्नु पर्यो होइन। त्यसैले नि मेबी लैजाँदैन होला, यसलाई चाहिँ यहीँ छोडिदिउँ होला एकछिन। यता तल छ ट्याक्सी चाहिँ त्यहाँ अगाडिबाट पाउँछ है। यो चाहिँ ट्याक्सीहरू पाउने ठाउँ हो। एयरपोर्ट छ यो चाहिँ एयरपोर्टको तल तल। अनि कतापट्टि हो चाहिँ त्यो ऊ पनि छ के, ट्रेनको बाटो पनि छ। यो माथिको चाहिँ एयरपोर्टको बसहरू आउँछ, अनि माथिपट्टि यो बस रोकिरहेको ठाउँ, अनि तलपट्टि पनि आउँछ आउनु त। यो चाहिँ माथि थर्ड फ्लोर, तलको सेकेन्ड फ्लोर जस्तो लाग्छ है। अझै तलको चाहिँ फर्स्ट फ्लोर हो र त्यहाँभन्दा तल पनि छ ग्राउन्ड फ्लोर जस्तो लाग्छ। मेरो यो चेक इन काउन्टर हेर्न लागेको, यहाँ देखाएको छैन। मेरो राति 11 बजेको फ्लाइट भएको हुनाले यहाँ छैन, यो एकछिनमा आउँछ होला। 19 बजेर 10 मिनटसम्मको मात्रै रहेछ। चाइना इस्टर्नको चाहिँ, इस्टर्न हो कि साउथर्न हो, मेरो इस्टर्न जस्तो लाग्छ है, उता जेमा जस्तो लाग्छ। म एकपल्ट फेरि चेक गरेर भेरिफाई गरेर जे ब्लकतिर जानुपर्ने हुन्छ। यहाँ चाहिँ यो चाहिँ डी ब्लक, उता इएफ हुँदै उता उता छ होइन, उता चाहिँ BCDA। अनि यहाँ चाहिँ अझै टाइम नभएर होला सेल्फ चेक इन हामीले चाहिँ यहाँ गर्न नमिल्ने होला। जे ब्लक भनेपछि जेकै ब्लकमा चाहिँ गएर सेल्फ चेक इन गर्नुपर्ने होला है। सेल्फ चेक इन मैले आजसम्म एकचोटि पनि गरेको छैन। ए होइन, यहीँबाट पनि मिल्दो रहेछ त। चाइना साउथ ए टाइम भएको छैन नि त सेल्फ चेक इनको लागि, कति 3 घन्टा अगाडि गर्न मिल्छ होइन। अनि त्यही भएर चाहिँ 3 घन्टापछि चाहिँ म एकपल्ट मिल्यो भने तपाईँहरूलाई यो चेक इन पनि गरेर देखाउँछु। एयर सोलको रहेछ यतापट्टि, यतापट्टि युनाइटेड ब्यागेज ड्रप, यहाँ चाहिँ आफै ब्याग राख्ने होला मेबी। मेरो चाइना इस्टर्नै रहेछ है। यहाँ चाहिँ 20 20सम्मको 13 14 15 16 17 18 19 20, 8 बजीसम्मको मात्रै देखाएको छ। मेरो त 9 10, 2 घन्टा पछाडिको भनेपछि अझै यहाँ देखाउँदैन अहिले। उता जे ब्लकमा जाउँ, त्यहाँ चाइना इस्टर्नको एयरलाइन्सको मेबी त्यो चेक इन बोर्डिङ पास के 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 हो त्यो लिने त्यहाँबाट छ होला होइन। अनि त्यसपछि एकछिन घुमौँ। ब्याग त मैले उतै छोडेर आएको छ, कता हो, ऊ त्यो डी ब्लकको अगाडि जस्तो लाग्छ है। डी ब्लकको अगाडि त्यहाँ गयो भने चाहिँ मेरो ब्याग छ। यहाँ चाहिँ मैले पहिला पनि अघिल्लोपल्ट ल्यापटप बाहिरै छोडेर गएको थिएँ, हराएन कहीँ, हराउँदैन होला है यहाँ। किनभने you are here on the departure hall third floor भनेको छ। डिपार्चर हल थर्ड फ्लोर रे। यो के के खाने हो, भोक पनि लागिरहेको छ, दिउँसो खाना पनि रुचेन मलाई। अनि किन भन्दाखेरि इन्फ्लुएन्जा भएको रहेछ होइन, सिकिस्तै बनायो एकैछिन त। अनि अहिले सुई लगाएर आएपछि चाहिँ ठिक हुँदैछ। आमामामामा, जे ब्लक भनेको त धेरै टाढा, उता कता हो कता हो। जे ब्लकमा जाउँ, EFGHIJ, धेरै उता रहेछ।
यो टियुए भियतनाम एयरलाइन्सको यतापट्टि रहेछ। ब्याग उतै छोडिदिएको छ। टोयलेट खोज्नु पनि कहाँ जानुपर्ने? रोबोट थियो त यहाँ, रोबोट रहेछ अहिले है। रोबोट रहेछ भने उसलाई सोध्नुपर्छ अहिले पछि। यहाँ कत्रो स्क्रिन छ नि। ओ यो नि उरी उन्यन उरी ब्याङ्क रहेछ यहाँ। जे ऊ वहाँ रहेछ जे, यहाँबाट देखिएको छ कि छैन? जे हेरी यहाँनिर रहेछ। एकछिन यो एयरपोर्ट घुमौँ, दामी भिडियो क्लिपहरू हालौँ। यहाँ झिलिमिली बनाएको रहेछ। हुन त यो त पहिला पनि थियो। डिपार्चर माथि थर्ड फ्लोर, अराइभल चाहिँ यो थर्ड फ्लोरबाटै हो त डिपार्चर हुने होइन भनेपछि। ए राम्रो छ यो त। तपाईँहरूले मेरो स्वर बुझ्नु भएको छैन होला, धोत्रो आइरह होला, घाँटी ख्याप्प बनाएको छ। बोर्डिङ थाप्सुङ। यहाँ छ नि त इन्फर्मेसन। यो चाहिँ अहिले यहाँको गाडी पनि रहेछ। यता चाहिँ इन्फर्मेसन, सजम बुक स्टोर, फेन्ड्रिजम, रेड जिन्सेङ। तिनीहरू त के लग्नु है, यसै वेट धेरै भइरहेछ। केही खान मन लाग्यो भने यहीँ खाने होला। भोक लाग्छ फेरि, पेट चाहिँ भोक लागिरहेछ, अनि मुख चाहिँ केही खानै हाल्नै मन छैन, के भएको।
Coming back, counter walking and coming back from
travel goods भनेको छ। Please leave your card here. Pharmacy, एयरपोर्टभित्र pharmacy छ, के छ हो। मैले त्यो के अरे पर्सहरू त्यो त्यही यहाँ टोयलेट खोज्दै बसिरहेको थिएँ, यहाँ रहेछ, भेटिहालेँ। अब यहाँ छिर्नु चाहिँ पऱ्यो। यहाँ रहेछ यता, यता चाहिँ भर्खर माथिबाट तल झरेको। 4 नम्बर तलामा चाहिँ रेस्टुरेन्टहरू रहेछ यो एयरपोर्टको। 3 नम्बरमा चाहिँ डिपार्चर रे, 2 नम्बरमा के रहेछ वे टु एयरपोर्ट रे, लोड एन्ड पार्किङ र अनि त्यसपछि ट्रेनवाला रहेछ। 1 नम्बरमा चाहिँ अराइभल्स डोमेस्टिकको पनि, अनि त्यसपछि अन्तबाट आउने पनि 1 नम्बरमा रहेछ। अनि अझै तल ग्राउन्ड फ्लोरमा चाहिँ त्यो के अरे ट्रेन र अनि त्यसपछि पार्किङ रहेछ है। टुरिस्ट इन्फर्मेसन, ए 1 नम्बरमा टुरिस्ट इन्फर्मेसन, 3 नम्बरमा इन्फर्मेसन, यो सबै यो यताको तल अनुसार यो यसरी छ। तपाईँहरूलाई यो लस्ट एन्ड फाउन्ड सेन्टर पनि छ यहाँ। यो चाहिँ ग्राउन्ड फ्लोरमा जानुपर्छ लस्ट एन्ड फाउन्ड सेन्टरको लागि चाहिँ। फार्मेसी पनि छ, मेडिकल सेन्टर पनि रहेछ। म चाहिँ अब अब्जर्भेसन डेस्क, अब्जर्भेसन डेस्कमा पनि जानु पऱ्यो। एकपल्ट तल पनि गएर म तपाईँहरूलाई देखाउँछु। म चाहिँ अघि भर्खर माथिको फ्लोरबाट आएको। ऊ माथि क्यामेरा पनि रहेछ। यता होइन, के हो यो? के हो? जान नमिल्ने होला त, होइन होला। यता तल के राम्रो राम्रो छ। मैले ब्याग कहाँ छोडेछु भन्ने पनि थाहा छैन है। यताबाट उबर ट्याक्सी तपाईँहरूलाई बाहिर रोड छ। यो इन्चन इन्टरनेसनल एयरपोर्ट कति बजीसम्मको देखाएको छ? कति उड्छ हो हवाईजहाज पनि यहाँबाट हैट। ए यो लिस्ट पुरै हवाईजहाजको। यता तल के जानु हो तल पनि? भोक त लाग्छ, के खानु हो? खाउँ भने खाइन साध्य होला फेरि। बस टिकट्स, यहाँबाट बस टिकट लिने अनि त्यसपछि जाने हाम्रो घरतिर, मेबी त्यही होला। कहाँनिर हो ट्रेन? ए अनि यहाँबाट टिकट लिने अनि उतापट्टि बाहिरपट्टि बस बसेको हुन्छ त्यहाँबाट, अनि त्यसपछि चढेर जाने, त्यसरी आउँछ। बुन्दाङ ओरियक, ओके। यो इन्चन कुक्जे खोङाङ इन्चन इन्टरनेसनल एयरपोर्ट। आज स्वर अलि राम्रो भएको भए राम्रोसँग भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ। स्वर पनि खासै त्यस्तो राम्रो भएन। ठिकै छ, स्वर राम्रो नभए पनि तपाईँहरूलाई म हल्का हल्का जति मिल्छ त्यति भए पनि देखाउँछु है। यताबाट यो यता ब्याङ्कहरू छ। ए पर्स मैले माथि नै छोडेर आएको छु, कार्ड पनि छैन, फेरि कार्ड पनि लिएर आएको छैन, पर्स पनि माथि नै छ। यहाँ चाहिँ यस्तो दामी। अब यो चाहिँ ग्राउन्ड फ्लोर हो कि यस्तो यस्तो छ। यहाँबाट ठ्याक्कै बाहिर गयो भने चाहिँ ट्रेन रहेछ। यो चाहिँ कुन फ्लोर हो? फर्स्ट फ्लोर तल, थर्ड फ्लोर माथि भनेपछि यो सेकेन्ड फ्लोर रहेछ। एयरलाइन अफिस हाङकोङसा सामुसिल ऊ त्यतातिर रहेछ। अब त्यतातिर नजाऊ, क्यामेरा बन्द गरिदिन्छु म चाहिँ। एकछिन ब्रेड स्रेड खानु पऱ्यो है, भोक लाग्यो। म चाहिँ चेक इन र बोर्डिङ पास पनि सबै गरेर यता प्लेन कुर्ने गेटमा आइसकेको छु है। तपाईँहरूलाई यहाँ बाहिर देखाउँछु म चढेर जाने प्लेन यता छ, यो अगाडिको। ठ्याक्कै यही हो यो चाहिँ। अनि त्यो ढोका एट्याच गर्न लाग्दैछ। ए हो चाइना इस्टर्न। यो चाहिँ कोरिया एयरपोर्ट। उता टाढा टाढा देख्नु भएको छ होला प्लेनहरू। म तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु। सबै यताको रिफ्लेक्ट भएर केही पनि देखेको छैन। उता पारी पारी पनि धेरै नै छ,
प्लेन त सानै रहेछ।
देख्न सक्नुहुन्छ हजुर।
सानै रहेछ।
यता सबै लाइन लाएर बसेको छ। यहाँभित्र पाइलट छ भने जुम गरेर हेरौँ है, छ कि नै। त्यहाँबाट मान्छेहरू झर्दैछ बल्ल। त्यो सायद अघि भर्खर आएको मान्छेहरू होला, यहाँबाट झरेर निस्केर जाँदैछ। हाम्रो चाहिँ ठ्याक्कै अब 2 घन्टापछि चाहिँ यही जहाजमा निस्केर हामी जाने। पाइलट हेरौँ, चेक गरौँ है, जुम गरेर नदेखिँदो रहेछ। साथीहरू मजाले झर्दै हुनुहुन्छ कोरियामा। म अब तपाईँहरूलाई एकैचोटि प्लेनभित्र गएपछि मात्रै देखाउँछु ल। यता यो चाहिँ हाम्रो वेटिङ हल यस्तो छ। त्यहाँबाट अघि जाने हाम्रो साथीहरूको ब्याग झार्दैछ। त्यो सबै साथीहरूको ब्याग झारेपछि चाहिँ फेरि हाम्रो ब्याग लोड गर्छ यो गाडीमा होइन, प्लेनमा, गाडीमा भन्छु। ब्याग झार्दैछ यहाँ। ए ब्याग झारिसकेर फ्युल हाल्छ होला यताबाट। ब्याग झार्दैछ। म तपाईँहरूलाई देखाउँछु यहाँबाट जति देख्छ त्यति जुम गरेर पनि देखाउँछु है, के के गर्दैछ। यो चाहिँ कोरियाको इन्चन एयरपोर्ट। गेटै पछि प्लेन छ त नि, अनि के हो। ल फ्युल हाल्न लाग्यो, म जुम गरेर देखाउँछु। यो यहाँबाट फ्युल, प्लेनको चाहिँ फ्युल पङ्खामा भरिन्छ है। यो तपाईँहरूलाई थाहा छ कि छैन? प्लेनभित्र डेन्जर नहोस् भनेर पङ्खामा हालिन्छ फ्युल चाहिँ। यो चाहिँ अब यही हो, यसरी नै अन गरेर भर्छ अनि त्यसपछि निकाल्छ। यो पनि सामान झार्दै हो, अघि बाँकी भएको यसरी झार्छ। फ्युल पनि अझै हालिदिएको रहन्छ अघिदेखि। म चाहिँ प्लेनभित्र आइसकेको छु। पुरै यस्तो छ होइन, यस्तो छ। यहाँ झ्यालबाट बाहिर हेर्नुभयो भने यस्तो छ।
सबै नेपाली साथीहरू हुनुहुन्छ। भर्खरै मोबाइलको स्क्रिन पनि फुटेछ बस्दाखेरि। केही छैन, नेपाल गएर फेरौँला। बाहिरको सिसा मात्रै जस्तो लाग्छ। खासमा त यो मेरो सिट होइन, यो झ्यालको चाहिँ है। एकछिनमा साथी आएर मान्नु भएन भने यो छोडिदिनुपर्छ, नत्र चाहिँ म यहीँ बसेर भिडियो बनाउँछु। म चाहिँ चाइनाको एयरपोर्टमा झरिसकेँ होइन। अनि अहिले चाहिँ होटल जान लाग्यो। $20मा सिक्ने मात्रै भन्दै थियो, अनि मैले चाहिँ बार्गेनिङ गरेको, अहिले 5 8 दिन्छु भन्छ। ठिकै छ, त्यति भए पनि धेरै गाह्रो भइरहेछ, बिरामी भइरहेछ। अनि अझ चाहिँ एयरपोर्टबाट बाहिर निस्केको, दिउँसो 2 बजीको फ्लाइट छ, त्यही भएर। अहिले चाहिँ बिहानको 5 बजेको छ। म चाहिँ 3 बजीतिर ल्यान्डिङ भएको थिएँ है। एकछिन घुम्दा घुम्दा प्रोसेस गर्दा गर्दै टाइम लाग्यो, अनि त्यही भएर अलिक टाउको पनि बेसी दुखिरहेछ। अनि होटल गएर सुत्छु भनेर बसिरहेको छु एकछिन। ठिकै छ। अब मलाई त्यहाँ मेरो डिपार्चरभन्दा अगाडि ड्रप गर्दै भनेको थिएँ, मेबी गरिदिन्छ होला। अनि खै यहाँबाट 6-7 मिनटमा पुग्छ होटल भन्थ्यो, जाउँ के हुन्छ होइन। अनि एकछिन सुतौँ, ठिकै छ। बाहिरको यो चाइनाको रोड। म चाहिँ यो होटलमा आइपुगेको छु है। यहाँ चाहिँ मैले $20 तिरेको, अनि अब यो फ्राइड राइस दिएको छ, यो चाहिँ खान्छु। अनि त्यसपछि एकछिन सुत्छु, अनि 12 बजीतिर फेरि एयरपोर्ट जानुपर्छ। हस्, म एकछिनमा तपाईँहरूलाई सुत्ने रुम पनि देखाउँछु। यो चाहिँ मेरो होटलको कोठा। अब चाहिँ म यहाँ टक्क लाएर सुत्छु होइन। धेरै नै गाह्रो भएको छ, सुत्नु पऱ्यो। 2 घन्टा अगाडि जान्छु होला एयरपोर्ट। त्यही हो।
अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Bye bye, take care.